Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। सुशीला राईजीको क्वेसन छ, सर युएसजी गर्दा थाइराइड ग्ल्यान्डमा हाइपोइकोइक नोडुल्स देखियो, यसको लागि कुन कुन सप्लिमेन्ट्स लिँदा ठिक हुन्छ? मेरो धेरै क्वेसन्सको एन्सर दिनुभएकोमा धन्यवाद भन्नुभएको छ। यसको लागि तपाईँले नोनी लिनु पर्यो त खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक, अनि त्यसपछि ज्ञानोदरमा खाना खाएपछि बिहान बेलुका, बिहान दिउँसो बेलुका 3 पटक र फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। त यो 3 प्रोडक्ट्सलाई अलिकति लामो समयसम्म नियमित रूपमा प्रयोग गर्नु र पर्याप्त रूपमा पानी पिउनु, तपाईँले अवश्य चमत्कार देख्न सक्नुहुनेछ। मनमाया चामलिङज्यूको क्वेसन छ, गुड मर्निङ सर, मलाई पनि यो सप्लिमेन्ट्स चाहिएको छ भन्नुभएको छ। यदि चाहिएको छ भने मैले तपाईँलाई सायद नम्बर दिएको छु, 9868514557मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ यदि तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ भने, अथवा जहाँ पनि उपलब्ध हुनसक्छ तपाईँले यो नम्बरमा कल गरेर सोध्न सक्नुहुनेछ। युजर लमसमजीको अर्को क्वेसन छ, सुजन रकाल ज्यूको, सर एकजनालाई थाइरोइडको सप्लिमेन्ट खान दिएको, सप्लिमेन्ट डाक्टरलाई देखाएछ, डाक्टरले नखाऊ भनेछ, के भन्ने भन्नुभएको छ। अब संसारमा अलग अलग प्रकारका पेथीहरू हुन्छ। अब डक्टरलाई गएर नेचुरोपेथीको यो तरिका गरौँ कि नगरौँ भनेर सोध्नुभयो भने उसले के भन्छ, उसलाई थाहा नै छैन नेचुरोपेथीको बारेमा है। अब एक्युप्रेसरमा तपाईँले के औषधि खानु पर्दैन, पर्टिकुलर कुनै पोइन्ट्सहरू दबाउनु पर्छ भनेर भने हुन्छ। अब तपाईँ एमबिबिएस डक्टरलाई गएर सोध्नु मलाई एक्युप्रेसरको हिसाबले कहाँ कहाँ दबाएर ठिक गर्ने, उसले भन्छ तपाईँलाई? भन्दैन। उसले के भन्छ, त्यसको चक्करमा नपर्नु भनेर भन्छ। अब हाम्रो समाज त यस्तो छ कि जहाँ कैयौँ समस्या त यसो फुकेर पनि समाधान हुन्छ, अनि त्यो सत्य पनि हो, किनकि आधी समस्या तपाईँको, आधीभन्दा धेरै समस्या तपाईँको मेन्टल्ली, तपाईँले जे सोच्नु भएको छ त्यही नै वास्तवमा तपाईँले कन्सेप्ट गर्ने हो, त्यही नै तपाईँले हुने हो, तपाईँको जीवनमा त्यही नै हुने हो, होइन? हो त्यो कारणले त यस्तो ठाउँमा अब तपाईँले डक्टरलाई त्यो चिज देखाउनु भएको छ जसको बारेमा उसले जिन्दगीमा पढेकै छैन, उसलाई थाहा नै छैन, उसलाई त केवल दबाई दिने बारेमा थाहा छ, बुझ्नुभयो नि। अब आजकल त तपाईँलाई युरियाको सट्टा तपाईँ गोबरको मल प्रयोग गर्नु, त्यसले इकोसिस्टम पनि राम्रो हुन्छ, वातावरण पनि राम्रो हुन्छ, हाम्रो हेल्थ पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, खानेलाई पनि राम्रो हुन्छ, अरूलाई पनि राम्रो हुन्छ। कसले मान्छ? कोहीले पनि मान्दैन। बस युरिया लगाएर हाल्छ, तुरुन्तै हरियो देख्छ, भइहाल्यो। तर त्यसको कारणले कति नोक्सान भएको हुन्छ कसैलाई थाहा छ? डक्टर पनि त्यही हो। डक्टरलाई यो राम्रो चिज छ, यो खाउँ कि नखाउँ भन्नु भने उसले भन्छ न युरिया हाल, तुरुन्तै हरियो हुन्छ, राम्रो हुन्छ भाइ। त्यसको कारणले पुरा जीवन खत्तम भएको हुन्छ, हस्पिटलमा गएर मान्छेहरूको मृत्यु भइरहेको हुन्छ। पहिला एक हस्पिटल भएर काम चल्थ्यो भने आजकल 10-10 हस्पिटल भएर पनि काम चलिरहेको छैन, होइन? 10-10 हस्पिटलमा पनि भिडको भिड देखेर किन भएको? यही कारणले होइन। यो चिजलाई कसैले डिनाइ गर्न सक्छ? औषधि खाएपछि साइड इफेक्ट हुन्छ भन्ने कुराले कोही डक्टरले डिनाइ गर्न सक्छ? सक्दैन नि। हो त्यो कारणले। तर जसले यो देखाउनु भएको छ त्यो बेकुफ हो, किनभने त डक्टरलाई थाहा हुनु पऱ्यो नि त त्यो खाइन्छ कि त्यो खाना हुन्छ कि हुन्न भन्ने कुरा। डक्टरलाई थाहा छैन, त्यो विषय नै उसले पढेको छैन, कसरी थाहा छ? त्यो खाना हुन्छ कि भनेर त्यो मान्छेलाई सोध्नुपर्छ जसलाई त्यसको बारेमा थाहा छ। होमियोपेथी डक्टर छ, होमियोपेथी डक्टरले होमियोपेथीको मेडिसिन दिन्छ। अब होमियोपेथीको गोली एमबिबिएस डक्टरलाई गएर सोध्नु भयो भने के उसले भन्छ यो ठिक हो होइन भनेर? किनकि उसले पढेकै छैन। उसले भन्छ कि न यो नखा, यो मेरै खा भन्छ उसले त, होइन? अब कैयौँ कैयौँ समस्यामा योगा गर्नु, एक्सर्साइज गर्नु तै पनि ठिक हुन्छ भन्छ, होइन, योगाचार्यले। अब डक्टरलाई गएर सोध्नु, होइन मेरै औषधि खा भनेर लगाइदिन्छ। अब के गर्ने? त्यो खराब हो त? होइन नि। उसलाई त्यो विषयमा थाहा छैन, तपाईँ त्यो चिज तपाईँले सोध्दै हुनुहुन्छ जुन विषयमा उसलाई थाहा छैन। अनि उसले के भन्छ? उसले खा भन्छ? उसलाई थाहा नै नभएको विषय उसले कसरी खा भन्ने? ल भन्नुहोस् त। त्यो त तपाईँलाई थाहा छ, तपाईँलाई जसले पनि थाहा दिएको छ त्यसलाई पो गएर सोध्ने अझै केही कन्फ्युज छ भने, अथवा जसले यसको बारेमा जानेको छ, जसलाई यसको बारेमा जानकारी छ त्यसलाई पो गएर सोध्ने। बच्चालाई डाक्टर बनाउन चाहनुहुन्छ, रिक्सा ड्राइभरलाई गएर सोध्नुहुन्छ कि मेरो बच्चालाई डाक्टर बनाऊ नबनाऊ, अथवा डाक्टर बनाउनलाई के गर्नु पर्ला? रिक्सा ड्राइभरले तपाईँलाई भनिदिन्छ? भन्दैन नि। त्यसो डक्टर बनाउनु छ भने डक्टर भएको व्यक्तिलाई सोध्नु पर्यो अलरेडी, अथवा जसले डक्टर पढाएको छ त्यसलाई सोध्नु पर्यो, तब पो हुन्छ। तसो त यहाँनिर मामला अलिकति यस्तै छ, टेढो छ, उल्टो छ।
किनकि जुन विषयको जानकार छ त्यसलाई हामी सोध्दैनौँ अथवा त्यसलाई चाहिँ हामीले इग्नोर गरेका हुन्छौँ अनि त्यो व्यक्तिलाई गएर त्यसको बारेमा सोधेका हुन्छौँ जसलाई यसको बारेमा क पनि थाहा छैन। त समस्या यहीँनिर छ। अब जसरी डक्टरले यो खानु हुन्छ यो हुन्न भन्दाखेरि खानुहुन्न भन्यो, त्यस्तै तपाईँले मलाई यो मेडिसिन खानुहुन्छ यो हुन्न भनेर मलाई ल्याएर देखाउनु, मैले भन्छु हुँदैन, किनकि यसले साइड इफेक्ट गर्छ, यसले नोक्सान गर्छ, हर मान्छे यही दबाई खाँदा खाँदै मरिरहेका छन्, म त यसरी भनिदिन्छु। अब यो सत्य पनि हो, किनकि दबाई अल्टिमेट अन्तिम विकल्प हो। सकभर व्यक्तिले आफूले आफूलाई खानपानको माध्यमबाट नै स्वस्थ राख्ने कोसिस गर्नुपर्छ। त त्यो कारणले म त त्यसलाई डिनाइ गरिदिन्छु। ठिकै छ, आवश्यक पर्न सक्छ, किनकि हस्पिटल कहिलेकाहीँ आफूलाई पनि आवश्यकता पर्छ, जानुपर्छ, कुनै ऊ होइन, तर सकभर त्योबाट बच्ने कोसिस गर्नुपर्छ। यदि हेल्थ चाहनुहुन्छ भने, यदि लाइफ चाहन्छ भने, लाइफमा यदि खुसी चाहन्छ भने, स्वास्थ्य चाहन्छ भने हामी त्योबाट बच्ने कोसिस गर्नुपर्छ। यो चिज त डक्टरले भन्नुपर्छ नि, हैन? तर डक्टरले त्यो भन्दैन। किन? किनकि यसको बारेमा उसलाई जानकारी छैन भने अर्को कैयौँ व्यक्तिहरूको निहित स्वार्थ पनि हुन्छ। यदि मैले यो खानुपर्छ भन्ने भने त मेरो पेसा के होला भन्ने जस्तो उसलाई चिन्ता हुन्छ। उसको पेसाको चिन्ताको चक्करमा यहाँ मान्छेको सबै जीवन नै खत्तम भएको हुन्छ। त यो चिजलाई तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। ठिक छ, यसको जवाब भनेको यही हो, यसरी नै दिनुहोला। कपाल झर्दा कुन सप्लिमेन्ट्स लिने सर भन्नुभएको छ। कपाल झर्ने भनेको अब पहिला त भित्री न्युट्रिसनको कमीको कारणले तपाईँलाई कपाल झरिरहेको हुन्छ, बाहिरी वातावरणको कारणले पनि हुन्छ। पहिला त तपाईँले बाहिरी रूपमा तपाईँले स्याम्पू प्रयोग गर्नु, तपाईँको कपालको प्रकृति कस्तो हो त्यो प्रकृति अनुसारको स्याम्पू प्रयोग गर्नु। यदि तपाईँको कपाल एकदम चिपचिप टाइपको छ भने, चिपचिपा प्रकृतिको छ भने, तेलिलो प्रकृतिको छ भने तपाईँले हरियो कलरको स्याम्पू प्रयोग गर्नु, ओइली स्याम्पू प्रयोग गर्नु। यदि तपाईँको कपाल सुक्खा छ, टुक्रिने खालको छ त फेरि तपाईँले पहेँलो कलरको स्याम्पू प्रयोग गर्नु। त यसरी कपालको प्रकृति अनुसारको तपाईँले स्याम्पू प्रयोग गर्नु। अथवा धेरै नै झरिरहेको छ भने तपाईँले एन्टी एजिङ स्याम्पू पनि, सरी एन्टी हेयरफल स्याम्पू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त एक त यो स्याम्पू प्रयोग गर्नु, अर्को तपाईँले हेयर ओइल प्रयोग गर्नु। हेल्दी लिभिङकै जुन हेयर ओइल छ टिटी अर्निका ओइलको साथमा बकाइदा यो हेयर ओइल छ, यसलाई प्रयोग गर्नु। यसले पनि तपाईँलाई कपाल झर्नुबाट रोकेको हुन्छ भने यसको साथमा, किनकि यो त बाहिरी कारणलाई हटाउनुको लागि भयो हैन, भित्री कैयौँ कारण हुन्छ। भित्री भनेको तपाईँको शरीरमा भएको न्युट्रिसनल ग्याप, तपाईँको शरीरमा लगातार पोषक तत्त्वको कमी बढिरह्यो भने, भइरह्यो भने पनि बिस्तारै बिस्तारै केवल कपाल मात्र झर्ने होइन, शरीरमा कैयौँ प्रकारका यस्ता क्रिया प्रतिक्रियाहरू भइरहेका हुन्छ हैन। त सो त्योबाट बच्नको लागि तपाईँले नम्बर 1 त दिन सक्नुहुन्छ नोनी। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि खाना खाएपछि तपाईँले एलोभेरा अनि आँवला दुई पटक, बिहान बेलुका दुई पटक एलोभेरा अनि आँवला तपाईँले प्रयोग गर्न दिन सक्नुहुनेछ। त यो 3 प्रोडक्ट्स तपाईँले खानको लागि र लगाउनको लागि, मतलब नुहाउनको लागि स्याम्पू, एन्टी हेयरफल स्याम्पू अथवा तपाईँले आफ्नो कपालको प्रकृति अनुसारको स्याम्पू तपाईँले प्रयोग गर्नुहोला र हेयर ओइललाई पनि साथमा लिनुभयो भने बेटर हुन्छ। त यो उपाय गर्नुहोला त डेफिनेटली तपाईँको हेयर फल रोकिन सक्छ, किनकि हेयर फल आज आम समस्या भइसकेको छ। मार्केटमा जुन प्रकारको स्याम्पूहरू आइरहेको हुन्छ, तपाईँलाई चाहिएको छ चिल्लो सर्लक्क परेको कपाल, सर्लक्क परेको कपाल होस् भन्ने चक्करमा नुहाउँदा नुहाउँदै पनि तपाईँलाई एकदम इजी होस्, चिल्लो परेको होस् भन्ने चक्करमा मार्केटमा तपाईँलाई स्याम्पूमा पनि कन्डिसनर आदि आदि मिलाइएको हुन्छ। जब स्याम्पूमा कन्डिसनर मिलेको हुन्छ त नुहाउँदा त तपाईँको जरोमा पुग्छ, जरोमा यदि कन्डिसनर पुग्यो भने त्यसले जरोलाई कमजोर बनाइदिन्छ। अनि यो कारणले मार्केटमा व्यक्तिहरूले स्याम्पू प्रयोग गरिरहेका हुन्छन् अनि हर व्यक्तिको आज कपाल झरिरहेका छ। कारण भनेको वास्तवमा यही हो। त यो चिजलाई तपाईँले बुझ्नुभयो, यो चिजलाई एहसास गर्नुभयो, अब मार्केटको त्यो स्याम्पूलाई छोड्नुभयो भने तपाईँको कल्याण छ। होइन भने होइन यसले नुहायो भने चिल्लो हुन्छ, राम्रो हुन्छ भनेर तपाईँ चिल्लो चाप्लोको चक्करमा यदि पर्नुभयो भने तपाईँको कपाल कसैले पनि रोक्न सक्दैन, दैवले पनि रोक्न सक्दैन है, त्यो भइ नै रहन्छ। यो कुरालाई तपाईँले ध्यान राख्नुहोला। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.